की नेपाल आमा की, वैदिक सनातन हिन्दू राष्ट्र की, वैदिक सनातन हिन्दू राष्ट्र की, वैदिक सनातन हिन्दू राष्ट्र की, गौ माता की, गौ माता की, गोरखनाथ की जय।
जय।
गोरखनाथ। ल पृथ्वी माता, तिमीलाई आज मैले यहीँ ओम शिवतास भगवान शम्भु शङ्कर गोरक्षनाथ। हे पृथ्वी माता, आजबाट हे भगवान यो ए झन्डा फरफराएको छ, ए राष्ट्रिय झन्डा फरफराइरहेछ। हेर हो, नेपाल आमाको झन्डा फरफराएको छ। योगी नरहरिनाथका चेलाहरू घुमिराखेका छन्। हेर है, योगी नरहरिनाथका चेला म एउटा नेपाल आमाको धर्मपुत्र हुँ। ओम नमो शिवाय, ओम शिवाय, ओम नमो शिवाय, मुक्तिनाथाय नमो नमः। ल गुरु केही भन्ने हो भन्नुहोस्, बाचा गर्नुहोस्।
गोर्खा सैनिक कोटमा, कटकमा, कैलाशका कूटमा, गङ्गाका तटमा, हिमाल मुकुटमा, राष्ट्रध्वजा भोटमा, हल्ल्यो हल्ली बतासले विजयका बाजासितै तालमा, लम्क्यो लम्किरहो सदा अटल हो शार्दूलका चालमा। जय जय गोरख, जय जय गोरख, जय जय गोरख, जय जय गोरख, जय जय गोरख,
जय जय गोरख, जय जय गोरख, जय जय काली, जय जय काली, जय जय काली। डमरू त्रिशूल बोलाउनु डमरू। ओ भगवती, हे शनि भगवान। ल यहीँबाट म पनि बजाउँछु। यहीँबाट मैले कल्पना गरेँ, भगवान शम्भो ब्रह्मा विष्णु महेश्वर भगवान सम्झेर तिमीलाई पनि नम राज राज खोजी छ शिरपेटले हे शिव शिव भनी। हे भगवान शिव शङ्कर तिमीले रक्षा गर, हे नेपाल आमै दुष्ट पापीहरूलाई तिमीले यहीँ ठहर। सत्यको लागि पुकार गरेर युद्ध छेडे शङ्कर, नेपाल आमाको पुत्र बनेर गोरक्षनाथ हर। हे गोरक्षनाथ भगवान सम्झी तिमीलाई पनि ब्रह्मा विष्णु महेश्वर भगवान थाल्यो युद्ध यहीँ अनि। जय गोरख।
छन्, यसको बारेमा बताइदिनुहोस् न।
अब वास्तवमा गोरक्ष शब्द यो 11 प्रकारका अर्थहरूलाई दिने शब्द हो। यो देश गोरक्ष देश हो, शिव देश हो, देवदेश हो, महादेव देश हो। गोरक्ष शब्द यो खास गरी वर्तमान विश्वका ओमकार परिवारका आस्थाका केन्द्रबिन्दु हिमवत खण्डको गोर्खा राष्ट्र थियो पहिला, पछि सन्धिमा नेपाल भयो। गोर्खा राष्ट्रसम्म गङ्गादेखि पश्चिम किल्ला काँगडा, पूर्वमा तिस्ता पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने अवस्थासम्म यो देशलाई गोर्खा राष्ट्र भनिन्थ्यो। यो गोर्खा शब्द महाप्राणको छ। यो महाप्राणको शब्दले जुन अहिलेका अमानवतावादी संस्कृतिलाई चिराफारा पार्ने र ती अमानवतावादी दानवहरूलाई आत्माभित्र केही झस्को पसाउने शब्द भएको हुनाले उनीहरूले एउटा कूटनीति पहलद्वारा त्यो विशाल गोर्खा राष्ट्रको स्थानमा नेपाल भन्ने सन्धिमा राखेर हामीले अहिले राष्ट्रलाई भुलेर राजधानीको नामबाट देशमा भइराखेका छौँ। नेपाल एउटा हाम्रो राजधानी हो, राष्ट्र हाम्रो गोरक्ष गोर्खा हो। अब गोरक्षक शब्द भनेको गो इन्द्रिय पनि हुन्छन्। यो जुन यो बाह्य तर्फमा आकर्षण गर्ने शक्ति गो हुन्छ, जानुहुन्छ, त्यो हाम्रो आँखाले एकातिर जान्छ, नाकले एकातिर गन्धको वासनामा जान्छ, कानले एउटा चिजलाई चाहिँ हामीले त्यसको चाहिँ पछि लागिन्छ भनेदेखि ती सबै नवै द्वारहरूका विचारहरूलाई केन्द्रित गरेर योग चित्तवृत्ति निरोध अनि मन वचन र कर्मलाई एक ठाउँमा गरिसकेपछि सर्वकार्य पनि सिद्ध हुने भएको हुनाले हिजो ती गोर्खाली सैनिकहरूले, गोरक्ष जातिहरूले, गाईको रक्षा गर्ने वैदिक सनातनी ती जातिहरूले त्यही चिजलाई स्मरण गरेर जय जय गोरख जय जय काली भनेर शिव शक्तिको चाहिँ एउटा अनुष्ठान गरेर त्यो विदेशबाट ठुलो शक्ति लिएर आउने अङ्ग्रेज शक्ति, दानव शक्तिलाई पनि परास्त गर्दाखेरि जसको अवशेष अर्जेन्टिना र फोकलाइन जस्तामा पनि आयो गोर्खा भन्दाखेरि उनीहरूको मुटु काम्ने अवस्था भएको यो एउटा शक्ति। त्यो को हो त भन्दा शिवको तामस घोर तामस रूप अग्नि स्वरूप शिवको एउटा त्यो शब्द हो, जुन चित्तवृत्तिलाई निरोध गरेपछि के सिद्ध हुन सक्दैन, मनलाई एकाग्र गरिसकेपछि त्यहीँ लागेपछि हामी सर्वसिद्ध हुने एउटा मन्त्र पनि हो र त्यही मन्त्रले यो गोरक्षे राष्ट्र भएको हो। र त्यो विश्वमा मानव संस्कृतिका अनुयायी अध्यात्मवादीहरूको अध्यात्म तत्त्वलाई रक्षा गर्ने काम, बुद्धको शान्ति क्षेत्रलाई रक्षा गर्ने काम र विश्व मानवहरूको चाहिँ मानवताको रक्षा गर्ने काम यो संस्कृति र यो शब्दले, यो गोरक्षे राष्ट्रले, गोर्खाले अथवा गोरखनाथको चाहिँ कृपाले अनि यो देशको चाहिँ एउटा शक्तिलाई भएर बाँचिरहेको हुनाले यो गोरख हो। गोरख भन्नु र शिव भन्नु अलग छैनन्। शिव एउटा मायिक संसारमा वेष्टित, जस्तै कि पार्वती हुनुहुन्छ, गणेश हुनुहुन्छ, के अरे सती हुनुहुन्छ, यसरी एउटा सांसारिक विषयमा रहने पद्धतिको नाम शिवशङ्करको पद्धति भयो। र शिवको नै एउटा निर्लिप्त रूपले सर्वे भवन्तु सुखिन भनेर निरञ्जन शुद्ध स्फटिक सङ्काशम जटाजुटम त्रिलोचनम निरञ्जनम निर्विकारम निर्विकल्पम निरामयम त्रिमूर्तिञ्च त्रिलोकीशम विधि विष्णु महेश्वरम विश्वरूपम निराकारम गोरक्षनाथ दैवतम भनेर शिवको माया रहित निर्लिप्त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जन भन्ने शिवको शाश्वत रूपको एउटा प्रथम 108 अवतार मध्येमा प्रथम अवतार गोरखको हुनुहुन्छ। र त्यस्तै निरञ्जन निर्विकार समयको चाहिँ परिस्थितिमा शक्तिको रूपमा काली, यो शिव शक्तिको चाहिँ एउटा परिस्थिति हो। र देवदेश, महादेव देश, शिवदेश हिमालय पनि हो। त्यसैको एउटा रूपमा अनि गोरख संस्कृति अथवा गोरख हामी सम्पूर्ण मानव परिवारहरू त्यही गोरक्षमा रह्यौँ भनेदेखि हाम्रो सम्पूर्ण शक्तिको जागरण भएर हुन्छन्। जब गोभक्षण विचारहरूलाई विकृतिमा ल्यायौँ भने अहिलेका नेतृत्व पङ्क्तिहरूले देश बेच्ने, धर्म बेच्ने, संस्कृति बेच्ने, आफ्ना संस्कार बेच्ने, जिउँदै आफ्नो शरीर पनि, किनभने जसको वेशभूषा, भाषा, धर्म, संस्कृति समाप्त भइसकेपछि त्यो जिउँदै मरेको मुर्दा हुन्छ। जिउँदै मरेको मुर्दा हुने चाहिँ काम अहिलेका नेताहरूले गर्दैछन्। र त्यो हाम्रो परम्परा, हाम्रो कुल परम्परा, कौल जातिहरूको परम्परा त्यो होइन। कुलधर्म सनातन अनि हन्त्रे च हनिएसे, हाम्रो धर्म संस्कृतिले कसैलाई मार भनेको छैन, तर मार्न आउनेलाई चाहिँ हामीले बचाएर राख्यौँ भने त्यो पनि भनेको छैन। हन्त्रे च हनिएसे भन्ने वेदले भनेको त्यही अनुरूप चल्ने पद्धतिको नाम गोरक्षे पद्धति अथवा गोरक्षे राष्ट्र, गोरक्षे संस्कृति र गोरखनाथ पनि शिव नै गोरख हुनुहुन्छ र गोरख नै शिव हुनुहुन्छ। शिव शक्तिसहित हुनुहुन्छ, माने मायाको संसारमा हुनुहुन्छ, उहाँ निर्विकार निरञ्जन निर्कल्प हुनुहुन्छ। र यो नै गोरक्षे राष्ट्रको, हाम्रो नेपाल यो गोर्खा राष्ट्रको इष्टदेवको रूपमा, यसको संरक्षणको रूपमा समय समयमा उहाँले दिनुभएको सम्पूर्ण मानव परिवारलाई जुन एउटा आशीर्वाद हो, त्यो हाम्रा प्राचीन ग्रन्थहरूमा उल्लेख छन्। गोरखनाथले भगवान कृष्णलाई पनि अनि गर्ग ऋषिद्वारा अनि एउटा गोरक्षे पद्धतिको चाहिँ ज्ञान दिएर नै योगी यत्र योगेश्वर कृष्ण तत्र पार्थो धनुर्धर भन्ने चाहिँ यो त्यही गोरक्षे शक्तिकै प्राप्तिले अनि गाई पालेर भगवान कृष्ण बन्नुभयो। त्यस्तो समय समयमा भए र यो कल्पमा पनि ती गोभक्षकहरूले व्याप्त गरेर विश्वलाई समाप्त गर्न लागेको बेलामा पृथ्वीनारायण शाहलाई वरदान दिएर अनि यो गोरक्षे राष्ट्र बचाउनको निमित्त तिस्ता र काङ्गडासम्मको विश्व ओमकार परिवारको आफ्नो साझा भूमिको रूपमा गोर्खा राष्ट्र तयार गर्ने वरदान भगवान गोरख र कालीले नै दिनुभएको र यसको चाहिँ महिमा र यो परिस्थिति यसरी हो। र अब यिनै पूर्वजका इतिहासहरूलाई भुलेर युवाहरूले, सम्पूर्ण युवाहरूले हामीले अर्काको कुरा नसुनेर आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर, काटौँ जाल पराईका वरिपरि, बारौँ बलियो गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ, आयो परीक्षा घरी। पुर्खाहरूले चार अमल घाँटी काटेर धर्मस्य मूलम सुखम सुखस्य मूलम राज्यम भनेर चाहिँ यो एउटा भूमि तयार गरिदिनु भएको थियो। आज मुर्दाहरूले यो पनि फाल्ने र हाम्रो धर्म संस्कृति परम्परा पनि फाल्ने काम भएको छ। बच्चा तपाईँहरू जस्तो युवकहरूले, सम्पूर्ण युवाहरूले सक्रिय भएर हामी जिउँदैछौँ, मरेको छैनौँ भनेर चाहिँ जिउँदो लास नबनेर अनि यो चिजबाट स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भन्नेमा अटल रहनुहुनेछ भन्ने मेरो भावना दिँदै यहाँको प्रश्नलाई मैले यहाँ नै विश्राम गरेको छु। जय गोरख, जय काली।
जय गोरख, जय काली।